आजको यो प्रस्तुतिमा सबैलाई स्वागत छ। कहिलेकाहीँ हामीसँग जानकारीको एउटा सानो टुक्रा मात्रै हुन्छ, हैन? तर के साँच्चै एउटै वाक्यबाट पुरै कथा बुझ्न सकिन्छ होला? आज हामी यही कुराको खोजी गर्दैछौँ। एउटै लाइनको स्रोतबाट के के तथ्यहरू बाहिर निकाल्न सकिन्छ, हेरौँ न त।
हाम्रो आजको अनुसन्धानको केन्द्रबिन्दु यही एउटा लाइन हो, कुमारी सेक्युरिटिज प्रालि, 1 RWS, new road, Pokhara. हेर्दा त यो सामान्य ठेगाना जस्तो मात्र देखिन्छ, हैन र? तर यसभित्र कम्पनी, उसको काम र उसको स्थानबारे के कस्ता सूत्रहरू लुकेका छन् त? ल, अब यसको चिरफार गर्न सुरु गरौँ।
सबैभन्दा पहिले कम्पनीको नामबाटै सुरु गरौँ। नामलाई टुक्रा टुक्रा पारेर हेरौँ है त। यो कुमारी सिक्युरिटिज प्रालि भन्ने नामले हामीलाई के भन्छ? नाममा भएको यो सिक्युरिटिज भन्ने शब्द, यो आफैमा एउटा ठूलो संकेत हो। यसले सिधै के देखाउँछ भने यो कम्पनीको काम पक्कै पनि वित्त र लगानीसँग सम्बन्धित छ, जस्तै स्टक वा बन्डको किनबेच।
अनि नामको पछाडि रहेको प्रालि अर्थात् प्राइभेट लिमिटेड, यसले कम्पनीको कानुनी संरचनाबारे एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिन्छ। यसको मतलब हो, यो कम्पनी सार्वजनिक रूपमा स्टक एक्सचेन्जमा सूचीकृत छैन। अनि अर्को कुरा, यसका मालिकहरूको दायित्व उनीहरूले लगानी गरेको सेयरमा मात्रै सीमित हुन्छ। हो, यही कुराले यसलाई अरू व्यापारभन्दा फरक बनाउँछ।
ल, नामको कुरा त भयो। अब अगाडि बढौँ र हेरौँ कि स्रोतको दोस्रो भाग अर्थात् यसको ठेगानाले हाम्रो बुझाइलाई कतातिर लैजान्छ। 1 RWS, new road, Pokhara. यसले के भन्छ होला?
ठेगाना भनेको खाली ठाउँको नाम मात्रै होइन, यो आफैमा एउटा डेटा हो। जस्तै न्यू रोड भन्ने बित्तिकै के बुझिन्छ भने यो कुनै व्यावसायिक वा व्यापारिक क्षेत्र हुनुपर्छ। पोखरा नेपालको एक प्रमुख सहर हो, जसले त्यहाँ राम्रो बजार छ भन्ने संकेत गर्छ। अनि 1 RWSले त एउटा निश्चित भौतिक कार्यालय नै रहेको पुष्टि गर्छ।
ठिक छ, हामीले केही कुरा थाहा पायौं, केही अनुमान लगायौं। तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा आउँदैछ। त्यो हो, हामीलाई के थाहा छैन। हामीले थाहा पाएको कुरा र थाहा नपाएको कुरा बीचको खाडललाई चिन्नु एकदमै जरुरी छ।
हामीसँग भएको जानकारीको सीमा अब स्पष्ट हुँदैछ। एकातिर हामीलाई के थाहा छ भने पोखराको न्यू रोडमा एउटा निजी सिक्योरिटिज कम्पनीको अफिस छ। तर अर्कोतिर यो स्रोतले कम्पनीले ठ्याक्कै के के सेवा दिन्छ, यसको पृष्ठभूमि के हो वा यसलाई सम्पर्क कसरी गर्ने भन्ने बारे एक शब्द पनि बोल्दैन।
त्यसो भए कुनै पनि सम्भावित लगानीकर्ताको मनमा आउने पहिलो प्रश्न के होला? पक्कै पनि यो कम्पनीले दिने मुख्य वित्तीय सेवाहरू के के हुन्? के यसले सेयर किनबेच मात्रै गराउँछ कि पोर्टफोलियो व्यवस्थापन पनि गर्छ वा लगानीबारे सल्लाह दिन्छ?
तर यहाँनिर हामी एउटा पर्खालमा ठोकिन्छौँ। हामीसँग भएको स्रोतले यो प्रश्नको कुनै जवाब दिँदैन। कम्पनीको सेवाबारे केही पनि उल्लेख नभएपछि यसको खास काम के हो भन्ने कुरा रहस्य नै रह्यो।
ल ठिक छ, अर्को प्रश्न हेरौँ। कम्पनीको पृष्ठभूमि र इतिहास कस्तो छ? किनभने वित्तीय क्षेत्रमा त विश्वास र प्रतिष्ठाले ठूलो अर्थ राख्छ नि, होइन र? यो कहिले स्थापना भयो? बजारमा यसको छवि कस्तो छ?
यहाँ पनि हाम्रो स्रोत फेरि मौन छ। यो त केवल एक ठेगाना सूची हो, कम्पनीको पूरा प्रोफाइल होइन। त्यसैले कम्पनीको विगतबारे यसले कुनै जानकारी दिँदैन। अब यसको अनुभव र विश्वसनीयताको मूल्याङ्कन कसरी गर्ने त?
अब सबैभन्दा व्यावहारिक प्रश्न, मानिलेऊ कसैलाई लगानीबारे सोधपुछ गर्न मन लाग्यो रे। पोखरा शाखालाई सम्पर्क चाहिँ कसरी गर्ने त? कुनै फोन नम्बर, इमेल केही छ?
र अन्त्यमा जवाफ के आउँछ भने हाम्रो स्रोतले केवल भौतिक ठेगाना मात्र दिन्छ, न कुनै फोन नम्बर, न इमेल, न वेबसाइट। मतलब यही जानकारीको भरमा मात्रै कम्पनीसँग सिधै सम्पर्क गर्न लगभग असम्भव छ।
ल, अब निष्कर्षमा जाउँ। यो पुरै अभ्यासले हामीलाई जानकारीको विश्लेषण गर्ने बारे के सिकायो त? यसले एउटा तथ्यको शक्ति कति हुन्छ र त्यसको सीमा कहाँसम्म हुन्छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। यो अभ्यासले हामीलाई विश्लेषण गर्ने एउटा सरल तर शक्तिशाली विधि सिकाउँछ। पहिलो, हामीसँग जे जे स्पष्ट तथ्यहरू छन् त्यसलाई पहिचान गर्ने। दोस्रो, ती तथ्यहरूका आधारमा तार्किक अनुमानहरू लगाउने। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, हामीलाई के थाहा छैन भन्ने कुरालाई खुलेर स्वीकार गर्ने। सीमित जानकारी हुँदा यो प्रक्रिया एकदमै काम लाग्छ। आजको यो सानो अनुसन्धानलाई सारमा भन्नुपर्दा हामीले के पायौं त? हामीले कम्पनीको नाम, उसको व्यवसायको प्रकार र कहाँ छ भन्ने थाहा पायौं।
हामीले उसको उद्योग र कर्पोरेट संरचनाबारे अनुमान लगायौं र हामीले कुन कुन महत्त्वपूर्ण जानकारी छुटेको छ भनेर पनि पक्का गर्यौं।
यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। कहिलेकाहीँ एउटा मात्र तथ्य साँच्चै पर्याप्त हुन्छ त?